अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। रामेछापका बजारहरूमा चामलको मूल्यमा अत्याधिक रूपमा वृद्धि भएको लामो समय बितिसक्दा पनि रामेछापको नियामक निकाय बेखबर छ। भारत सरकारले चामल निर्यातमा रोक लगाएसँगै हौसिएका व्यापारीहरूले मन लाग्दै ढङ्गले चामलको मूल्य बढाउँदा पनि जिल्ला प्रशासन कार्यालय बेखबर देखिएको छ। यो या त्यो बहानामा व्यापारीहरूले चामलको मात्र नभएर अन्य वस्तुहरू पनि नपत्याउँदो तरिकाले मूल्य वृद्धि गरेको गुनासो उपभोक्ताहरूले गरेका छन्। रामेछापमा आँखा पाक्ने रोगको प्रकोप बढ्दै गएको छ। रामेछापका सबै आँखा केन्द्रहरूमा आँखा पाक्ने, रातो हुने, चिलाउने, कचेरा लाग्ने, आँखाबाट आँसु बगिरहने, आँखा सुनिने, दुख्ने, बिझाउने, घाउ, घाम तथा उज्यालो प्रकाशमा हेर्न समस्या हुने जस्ता बिरामी बढेका छन्। अहिले रामेछापको ग्रामीण क्षेत्रमा भन्दा सदरमुकाम मन्थली, पुरानो सदरमुकाम रामेछाप बजार लगायतका बजार क्षेत्रहरूमा आँखा पाक्ने संक्रमण व्यापक रूपमा फैलिएको रामेछाप सर्जिकल आइज सेन्टर मन्थलीका प्रमुख उमेश तामाङले बताउनु भएको छ। विद्यार्थीहरूमा आँखाको संक्रमण बढी मात्रामा फैलिएको उहाँको भनाइ छ। रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष समीर कार्कीले जिल्ला अस्पताल रामेछापलाई झोला प्रदान गर्नुभएको छ। अस्पतालमा उपचारको लागि आएका बिरामीहरूले औषधि हातमै बोकेर लैजानुपर्ने देखेपछि बिरामीको सहजताको लागि झोला उपलब्ध गराएको उहाँले बताउनु भएको छ। आज जिल्ला अस्पतालमै पुगेर वडाध्यक्ष कार्कीले अस्पतालका विशेषज्ञ डाक्टर मनोज यादवलाई झोला हस्तान्तरण गर्नुभयो। जिल्ला अस्पताल रामेछापमा उपचारको लागि आउने बिरामीहरूले फार्मेसीबाट औषधि लिँदा हातमै लिँदै आएका थिए। औषधि बोक्ने झोला अस्पतालले नदिँदा औषधि घरसम्म लैजान समस्या भएको कुरा बिरामीहरूले बारम्बार गुनासो गर्दै आएका थिए। रामेछापको खाँडादेवी गाउँपालिकाले गत आर्थिक वर्षमा सम्झौता भएका 9वटा योजना सम्पन्न हुन सकेन। सम्झौता भएर पनि सम्पन्न हुन नसकेका ती योजनाको 93,95,758 रुपियाँ बजेट भुक्तानी हुन सकेन। गत आर्थिक वर्ष 2079-80 मा सम्झौता भएका मध्ये 9वटा योजनाको रकम भुक्तानी हुन बाँकी रहेको गाउँपालिकाका लेखा प्रमुख विजय लुइटेलले बताउनु भएको छ। भुक्तानी हुन बाँकी अधिकांश योजनाको कार्य सम्पन्न हुन बाँकी छ। कतिपय योजनाहरूको कागजात पूरा नभएका कारण भुक्तानी हुन नसकेको उहाँले बताउनुभयो। केही योजना भने प्राविधिक रूपमा छुटेको लुइटेलले बताउनु भएको छ। उहाँका अनुसार भुक्तानी गर्न बाँकी योजनाको रकम 93,95,758 रुपियाँ रहेको छ। ठेक्का प्रक्रियामा गएका क्रमागत योजनाको निर्माण कार्य भने जारी रहेको गाउँपालिकाले जनाएको छ। गत आर्थिक वर्ष 2079-80 मा खाँडादेवी गाउँपालिकाले 343वटा योजनाको काम सम्पन्न गरेको छ। टेन्डर प्रक्रियामा गएका बाहेक उपभोक्ता समितिले गरेका योजनाको कार्यालयले कुल 12,59,27,693 रुपियाँ 52 पैसा रकम भुक्तानी गरेको छ। दोलखाको कालिन्चोक गाउँपालिकाको स्थायी केन्द्र कुबिन्डेमा तोकिएपछि असन्तुष्ट वडाध्यक्षले कार्यालयमा तोडफोड गरेका छन्। कालिन्चोक गाउँपालिका 5 लापिलाङका वडाध्यक्ष सहदेव खड्काले आज मध्याह्न गाउँपालिकाको कार्यकारी अधिकृत नवराज ओलीको कार्यकक्षमा प्रवेश गरेर तोडफोड गरेका हुन्। खड्का एक्लै कार्यकारी अधिकृत ओलीको कक्षमा पुगेर कुर्सी, सोफा, कम्प्युटर लगायतका सामान फालेको गाउँपालिकाका शाखा अधिकृत रोशनी आचार्यले जानकारी दिनुभएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिकाले ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त र विपन्न नागरिकको निशुल्क उपचार गरिरहेको छ। यही 2080 असार 1 गतेदेखि पालिकाभित्रका पालिकाभित्रका सबै ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग र विपन्न नागरिकको निशुल्क उपचार भइरहेको प्रमुख प्रशासकीय अधिकृत अर्जुन दर्जीले जानकारी दिनुभएको छ। सुनकोशी गाउँपालिका र आत्मीय सामुदायिक अस्पतालबीच सम्झौता भएर निशुल्क उपचार सेवा सञ्चालन भइरहेको प्रशासकीय अधिकृत दर्जीले बताउनुभयो। गाउँपालिकाको 7वटै वडाका ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त र विपन्न नागरिकलाई आत्मीय सामुदायिक अस्पतालमा गएर सेवा लिन प्रशासकीय अधिकृत दर्जीले आग्रह गर्नुभएको छ। इमर्जेन्सी तथा OPD, lab, X-ray, video X-ray, ECG, bed charge, slab, cast, minor surgical, oxygen, nebulization procedure लगायतका विभिन्न सेवाहरू लिँदा नागरिकले पैसा तिर्न नपर्ने स्वास्थ्य शाखा संयोजक ओम प्रकाश झाले बताउनु भएको छ। औषधि र आँखा उपचार सेवा लिँदा लाग्ने खर्च भने बिरामी स्वयंले बेहोर्नुपर्ने उहाँले बताउनुभयो। यी सबै सेवा लिन अस्पताल जाँदा ज्येष्ठ नागरिकको हकमा ज्येष्ठ नागरिक प्रमाणपत्र, अपाङ्गको हकमा अपाङ्गता प्रमाणित प्रमाणपत्र र आर्थिक हिसाबले अशक्त तथा विपन्न नागरिकको हकमा सम्बन्धित वडा कार्यालयको सिफारिस पत्र लिएर जान पनि गाउँपालिकाले अनुरोध गरेको छ। सोमबार रातिदेखि परेको अविरल वर्षासँगै आएको बाढी पहिरोले बीबी राजमार्ग अवरुद्ध भएको छ। काभ्रेको रोसी गाउँपालिका 11 कालढोङ क्षेत्रमा आएको बाढीका कारण बीबी राजमार्ग अवरुद्ध भएको प्रहरीले जनाएको छ। बाढीले खोलासँगैको सडक बगाएको छ। बाढीले सडक बगाउँदा राजमार्गमा सवारी साधन अवरुद्ध भएको छ। यसैगरी सिन्धुलीमा बीपी राजमार्ग, मदन भण्डारी र मध्यपहाडी लोकमार्ग अवरुद्ध भएको छ। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको बर्दिवास सडक खण्डका विभिन्न स्थानमा खहरेले अवरोध गर्नुको साथै ठाउँ ठाउँमा पहिरो गएको छ। यस्तै मध्यपहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको खुरकोटदेखि उदयपुरको घुर्मीसम्म विभिन्न स्थानमा पहिरो गएपछि लोकमार्ग अवरुद्ध भएको छ। सिन्धुलीको कमला र मरिन नदीको बाढीले स्थानीय किसानहरूको खेतीयोग्य उर्वरा जग्गाहरूको कटान सुरु गरेको छ। लगातारको वर्षापछि कमला नदीमा आएको बाढीले खतराको तह पार गरेको छ। कमला नदीको बाढीले खतराको तह पार गरेकाले कमलामाई नगरपालिका र दुधौली नगरपालिका, निपाने, हतपते, डकाहा, हर्साही, टाँडी, लदाभिर, दुधौली, कर्था लगायतका डुबान हुने क्षेत्रमा उच्च सतर्कता अपनाउन सिन्धुली प्रशासनले आग्रह गरेको छ। चदाहा नदीमा आएको बाढीले तीनपाटन गाउँपालिकाको पाटन फाँटमा धानखेतमा कटान सुरु गरेको छ। लगातारको वर्षापछि कमला नदीमा आएको बाढीले खतराको तह पार गरेको छ। जलमापन केन्द्र रानीवासका अनुसार 3 मिटरसम्मको तहलाई खतरा मानिएकोमा अहिले 3 मिटर 30 सेन्टिमिटर पुगेको छ। सतर्कता तहभन्दा 30 सेन्टिमिटर बढी भएको र अझै त्यो बढिरहेको जलमापन केन्द्रका सीता पौडेलले जानकारी दिनुभएको छ। कमला नदीको बाढीले सतर्कता तह पार गरेकाले दुधौली नगरपालिकाको निपाने, हतपते, डकाहा, हटसाही, टाँडी, लदाभेर, दुधौली, कर्था लगायतका डुबान हुने क्षेत्रमा उच्च सतर्कता अपनाउन सिन्धुली प्रशासनले अनुरोध गरेको छ। उता बागमती नदीमा आएको बाढीले हरिहरपुरगढी गाउँपालिका 3 को बगर खेतमा कटान सुरु गरेको छ। चदाहा खोलाले तीनपाटन गाउँपालिकाको पाटन फाँटमा धानखेत कटान पनि सुरु गरेको छ। आज 3 जिल्लामा बाढीको उच्च जोखिम रहेको पनि बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सिन्धुली, सर्लाही र रौतहटमा बाढीको अति उच्च जोखिम देखिएको छ। यी 3 जिल्लासहित धनुषा र सिराहामा नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यस्तै आज काठमाडौँ उपत्यकासहित देशभरका 32 जिल्लामा आकस्मिक बाढी आउन सक्ने सम्भावना छ। काठमाडौँसहित आज झापा, इलाम, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, बारा, पर्सा, चितवन, मकवानपुर, धादिङ, नुवाकोट, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, तनहुँ, स्याङ्जा, रूपन्देही, पाल्पा, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र आसपास भई बहने केही ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहने महाशाखाले जनाएको छ। यी क्षेत्र भई बहने साना नदी तटीय क्षेत्रहरूमा उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। साथै पाँचथर, रामेछाप, ओखलढुङ्गा, उदयपुर, काभ्रे पलाञ्चोक, दोलखा, सिन्धुपाल्चोक, गोर्खा, लमजुङ, धादिङ, कास्की, प्युठान, अर्धकाँची, गुल्मी, सल्यान, रोल्पा, सुर्खेत, दैलेख, डोटी, बझाङ, जाजरकोट, अछाम, डडेलधुरा, बैतडी, दार्चुला र आसपास भएर बहने केही ससाना नदीहरूमा बहाव बढ्ने सम्भावना छ। यी क्षेत्र भएर बहने नदी तटीय क्षेत्रमा सामान्य सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज बागमती र यसका सहायक नदीहरूमा जलसतह खतरा तहभन्दा माथि हुने पूर्वानुमान छ। बागमतीले खतरा तह पार गरिसकेको छ। यस्तै कमला र बबई नदीमा सतर्कता र केहीमा खतरा आसपास हुने महाशाखाको पूर्वानुमान छ। कन्काईमा पनि जलसतह बढ्नेछ। आज र भोलि कोशी, नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीहरूमा जलसतह सतर्कता तहभन्दा तलै रहने भए पनि बढ्दो हुने पूर्वानुमान रहेको छ। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार।